लगभग यिनै हुन्। यो चाहिँ हाम्रो बन्ने चाहिँ यो तल्लोको, यसमा हाम्रो पेडेस्ट्रियन माथिको जुन ब्रिज चाहिँ देखिएछ। छैन। अब यसै जाने हाम्रो अन्डरपास चाहिँ त्यो पुल पिलर चाहिँ कहीँ पनि छैन, जस्तो ड्याम जस्तो भन्नुभयो नि त्यस्तै हो। यसमा हामीले यसलाई आरिवाल भन्छौँ। लगभग हाम्रो सुरु हुने भनेको ट्याङ्ग्रा खोलादेखि भनौँ न, अब इटहरीको चोकैको मात्र कुरा गर्दाखेरि इटहरीबाट ट्याङ्ग्रा खोला क्रस गरेपछि चढ्न सुरु हुन्छ। त्यसको लगेर उताकोमा चाहिँ जुन भिजिबिलिटीको चाहिँ अब्स्ट्रक्सन हुने कुरालाई चाहिँ अब हामीले मान्छे हिँड्नलाई चाहिँ सबै खालका सेफ्टीका फिचर्सहरू रहन्छन्, लगभग यिनै हुन्। यो चाहिँ हाम्रो बन्ने चाहिँ यो तल्लोको, यसमा हाम्रो पेडेस्ट्रियन माथिको जुन ब्रिज चाहिँ देखिएछ। छैन। अब यसै जाने हाम्रो अन्डरपास चाहिँ त्यो पुल पिलर चाहिँ कहीँ पनि छैन, जस्तो ड्याम जस्तो भन्नुभयो नि त्यस्तै हो। यसमा हामीले यसलाई आरिवाल भन्छौँ। लगभग हाम्रो सुरु हुने भनेको ट्याङ्ग्रा खोलादेखि भनौँ न, अब इटहरीको चोकैको मात्र कुरा गर्दाखेरि इटहरीबाट ट्याङ्ग्रा खोला क्रस गरेपछि चढ्न सुरु हुन्छ। त्यसको लगेर उताकोमा चाहिँ जुन भिजिबिलिटीको चाहिँ अब्स्ट्रक्सन हुने कुरालाई चाहिँ अब हामीले मान्छे हिँड्नलाई चाहिँ सबै खालका सेफ्टीका फिचर्सहरू रहन्छन्, लगभग यिनै हुन्। यो चाहिँ हाम्रो बन्ने चाहिँ यो तल्लोको, यसमा हाम्रो पेडेस्ट्रियन माथिको जुन ब्रिज चाहिँ देखिएछ। छैन। अब यसै जाने हाम्रो अन्डरपास चाहिँ त्यो पुल पिलर चाहिँ कहीँ पनि छैन, जस्तो ड्याम जस्तो भन्नुभयो नि त्यस्तै हो। यसमा हामीले यसलाई आरिवाल भन्छौँ। लगभग हाम्रो सुरु हुने भनेको ट्याङ्ग्रा खोलादेखि भनौँ न, अब इटहरीको चोकैको मात्र कुरा गर्दाखेरि इटहरीबाट ट्याङ्ग्रा खोला क्रस गरेपछि चढ्न सुरु हुन्छ। त्यसको लगेर उताकोमा चाहिँ जुन भिजिबिलिटीको चाहिँ अब्स्ट्रक्सन हुने कुरालाई चाहिँ अब हामीले मान्छे हिँड्नलाई चाहिँ सबै खालका सेफ्टीका फिचर्सहरू रहन्छन्, लगभग यिनै हुन्। यो चाहिँ हाम्रो बन्ने चाहिँ यो तल्लोको, यसमा हाम्रो पेडेस्ट्रियन माथिको जुन ब्रिज चाहिँ देखिएछ। छैन। अब यसै जाने हाम्रो अन्डरपास चाहिँ त्यो पुल पिलर चाहिँ कहीँ पनि छैन, जस्तो ड्याम जस्तो भन्नुभयो नि त्यस्तै हो। यसमा हामीले यसलाई आरिवाल भन्छौँ। लगभग हाम्रो सुरु हुने भनेको ट्याङ्ग्रा खोलादेखि भनौँ न, अब इटहरीको चोकैको मात्र कुरा गर्दाखेरि इटहरीबाट ट्याङ्ग्रा खोला क्रस गरेपछि चढ्न सुरु हुन्छ। त्यसको लगेर उताकोमा चाहिँ जुन भिजिबिलिटीको चाहिँ अब्स्ट्रक्सन हुने कुरालाई चाहिँ अब हामीले मान्छे हिँड्नलाई चाहिँ सबै खालका सेफ्टीका फिचर्सहरू रहन्छन्, लगभग यिनै हुन्। यो चाहिँ हाम्रो बन्ने चाहिँ यो तल्लोको, यसमा हाम्रो पेडेस्ट्रियन माथिको जुन ब्रिज चाहिँ देखिएछ। छैन। अब यसै जाने हाम्रो अन्डरपास चाहिँ त्यो पुल पिलर चाहिँ कहीँ पनि छैन, जस्तो ड्याम जस्तो भन्नुभयो नि त्यस्तै हो। यसमा हामीले यसलाई आरिवाल भन्छौँ। लगभग हाम्रो सुरु हुने भनेको ट्याङ्ग्रा खोलादेखि भनौँ न, अब इटहरीको चोकैको मात्र कुरा गर्दाखेरि इटहरीबाट ट्याङ्ग्रा खोला क्रस गरेपछि चढ्न सुरु हुन्छ। त्यसको लगेर उताकोमा चाहिँ जुन भिजिबिलिटीको चाहिँ अब्स्ट्रक्सन हुने कुरालाई चाहिँ अब हामीले मान्छे हिँड्नलाई चाहिँ सबै खालका सेफ्टीका फिचर्सहरू रहन्छन्, लगभग यिनै हुन्। यो चाहिँ हाम्रो बन्ने चाहिँ यो तल्लोको, यसमा हाम्रो पेडेस्ट्रियन माथिको जुन ब्रिज चाहिँ देखिएछ। छैन। अब यसै जाने हाम्रो अन्डरपास चाहिँ त्यो पुल पिलर चाहिँ कहीँ पनि छैन, जस्तो ड्याम जस्तो भन्नुभयो नि त्यस्तै हो। यसमा हामीले यसलाई आरिवाल भन्छौँ। लगभग हाम्रो सुरु हुने भनेको ट्याङ्ग्रा खोलादेखि भनौँ न, अब इटहरीको चोकैको मात्र कुरा गर्दाखेरि इटहरीबाट ट्याङ्ग्रा खोला क्रस गरेपछि चढ्न सुरु हुन्छ। त्यसको लगेर उताकोमा चाहिँ जुन भिजिबिलिटीको चाहिँ अब्स्ट्रक्सन हुने कुरालाई चाहिँ अब हामीले।